यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते जनकजी, एकदम ठिकै छु।
आराम हुनुहुन्छ? कसरी हेरिराख्नु भएको छ देशको वर्तमान राजनीतिक परिस्थितिलाई? तपाईँ एउटा कानुनको विज्ञ, अब यो काङ्ग्रेस एकाएक विभाजनको स्थितिमा पुग्यो अथवा विभाजन भयो भन्दा पनि फरक परेन होइन? विशेष महाधिवेशनबाट गगन थापा नेपाली काङ्ग्रेसको सभापतिमा चयन भयो र उनलाई अब शुक्रबार निर्वाचन आयोगले पनि नेपाली काङ्ग्रेसको आधिकारिक मूल कङ्ग्रेस चाहिँ तिमी नै हो भन्ने हिसाबले मान्यता पनि दियो। तर त्यसको विरुद्ध असन्तुष्टि जनाउँदै अथवा त्यसको चित्त नबुझेर चाहिँ केही समय अगाडि मात्रै आज आइतबार अब देउवा पक्ष सर्वोच्च अदालत गएको अवस्था छ। विशेष महाधिवेशन पक्षको विषयमा जुन ढङ्गले विवादहरू बहसहरू भयो, यो कङ्ग्रेसको विवादलाई कसरी हेरिराख्नु भएको छ र अहिले देउवा पक्ष जसरी अदालत गएको छ, अब यो कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ? तपाईँले चाहिँ यो विशेष महाधिवेशनबाट गगन थापा जसरी सभापति अथवा नेतृत्वमा आए, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
जनकजी, अहिले जुन घटनाक्रम अहिले नेपाली कङ्ग्रेसमा देखिएर गगन थापा अहिले नयाँ युवा पुस्तालाई प्रतिनिधित्व गर्दै नेपाली कङ्ग्रेसको सभापति बन्नुभएको छ।
हजुर। हो।
आज मात्र चाहिँ उसले चाहिँ बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाबाट राजीनामा दिएर राजनीतिमा हुम्बिएर एउटा जुन एउटा माहौल तयार गरेको छ, जुन तरिकाले हर्क साम्पाङ, कुलमान घिसिङ लगायत नयाँ पुस्ताहरूले जुन एउटा हावा निकाल्छन्, हामीलाई यसलाई समग्र रूपबाट र बृहत्तर रूपबाट हेर्दाखेरि नेपाल परिवर्तनको चाहनाको लागि अगाडि बढिसकेको छ।
ओहो। ओहो। हो।
भाद्र 23 र 24 को आन्दोलनले जुन आकाङ्क्षा पुरा गरेर त्यत्रो विद्रोह भएर पुरानो संसदलाई विघटन गराउने, दुई तिहाईकै नजिक पुगेका बहुमत पुगेका सरकार नेपाली कङ्ग्रेस र एमालेको संयुक्त सरकारलाई गिराउने काम र नयाँ सरकार सुशीला कार्कीको नेतृत्वमा बनेको नयाँ चुनावी सरकार र अहिले फागुन 21 गते हुन लागिरहेको प्रतिनिधि सभाको निर्वाचन समग्रलाई हेर्दा अब यो देशले परिवर्तन एउटा खोजेको छ, यो देशले मुहार चेन्ज गर्न खोजेको छ, यो देशले यो मुहार परिवर्तन गर्न देशको रूपान्तरकारी कदम चालेर सुशासन, भ्रष्टाचारको अन्त्य र स्थिर सरकारको खोजी गरेको सन्दर्भमा युवा पुस्ताले जुन एउटा बागडोर समात्ने प्रयास गरेका छन्, त्यसलाई म एकदम हर्षित पनि छु, तर म अलिकति चाहिँ सशङ्कित पनि छु।
हो। हो। हो।
यस अर्थमा सशङ्कित छु भने पुराना पार्टी नेपाली कङ्ग्रेस भनौँ, एमाले भनौँ, प्रचण्डजी जसले यो देशमा गणतन्त्र, प्रजातन्त्र र बहुदलीय पद्धतिलाई स्थापित गर्न एउटा योगदान पुर्याउनु भयो, बिचका नेपाली जनताले यो प्रजातन्त्रको लागि शहादत दिए, तिनीहरूले भएको चाहना अनुसार गर्नुपर्ने यी हाम्रा पुराना नेताहरूले नेतृत्वलाई या यो देशलाई रूपान्तरकारी रूपबाट आर्थिक प्रगतिको दिशामा लानलाई जुन रूपले अगाडि बढ्नु पर्थ्यो नपुगे चुकेका हुन्। भ्रष्टाचार व्यक्ति जानेर वा नजानेर गरेका छन्, ती व्यक्ति चाहिँ अझै पछाडि परे र त्यो पछाडि परेको दुःख छ, किनभने नयाँ पुस्ताले उत्साह र उमङ्ग छ, तर उनीहरूसित अनुभव छैन।
हो। हो। हो।
पुराना पुस्तासित असाध्यै ठुलो अनुभव र सञ्जाल छ, तर उनीसित चाहिँ जनताको विश्वास छैन।
हो।
त्यसैले आजको दिनमा यति भन्दै गर्दा म पुराना पुस्ताले पनि अब जे हुनुभयो, अब नयाँ पुस्ता हुन्, मेरै छोराछोरी भाइ भतिजा हुन्, उनीहरूले अगाडि बढौँ, हामी सहयोग गर्छौँ भन्ने भावना ल्याउँ। यो देशलाई एउटा चाहिँ सही दिशामा अगाडि लानु छ, गरिबीको उन्मुक्त गरिन्छ, रोजगारीको सिर्जना गर्नु छ। हाम्रा बाउ आमा दाजुभाइ दिदीबहिनीहरू जोले विदेशमा गएर रोजगारी खोजेर आफ्नो आफ्नो मातृभूमि छोडेर त्यत्रो सङ्घर्ष गरेका छन्, उनीहरू यही मुलुकमै बसेर रोजगारी गरेर अर्थतन्त्रमा चलायमान गरेर काम गर्ने, शिक्षा स्वास्थ्यमा प्रगति हुने र निष्पक्ष निर्वाचन हुने र योग्यता र क्षमताको आधारले काम गर्ने पर्ने वातावरण बनाउनको लागि यो निर्वाचन अपरिहार्य छ।
हो।
र म के भन्छु भने अब नेपाली कङ्ग्रेसमा निर्वाचन भयो, महाअधिवेशन भयो, 56% बहुमतले गगन थापाजीलाई सभापति बनाएका छन्।
हो। गगन थापालाई। हो।
आज 54%को के जुन महाअधिवेशन प्रतिनिधिको चाहिँ अल्पमत लिएर शेरबहादुर देउपा बस्नुभएको छ।
हो।
उहाँहरूलाई त्यो
54 पछि त 46 होला, उहाँको 46 हो,
54 चाहिँ गगन थापा भएपछि अनि 56 गगन थापा
46 46 शेरबहादुर देउवा पक्षमा 46, ए 44, 56 भएपछि।
44 छ, 44 भनेपछि अब त्यसमा पनि निर्वाचन आयोगले पनि यो अद्यावधि गर्दाखेरि यो विधानसम्मत तरिकाले निर्वाचित भएको व्यक्ति गगन थापा हुन्, त्यसैले यो यसलाई नै टिकट यसलाई चिन्ह दिन्छ भन्ने जुन निर्णय गर्यो, त्यो निर्णयले अझ त्यो गगन थापा समूहलाई एउटा चाहिँ कानुनी र त्यो राजनीतिक रूपबाट पनि एउटा यति ठुलो शक्ति प्राप्त भयो कि हुन त शेरबहादुरजीका समूहहरू अदालत गएका छन्।
हो हो
अदालत जाँदाखेरि एउटा विडम्बना के भयो भने अदालतमा हुन सक्थ्यो होला, स्टे अर्डर पनि हुन सक्ने अवस्था थियो होला, तर आज दर्ता भयो, हेरिङ आज छैन, भोलि बिदा, सार्वजनिक बिदा, पर्सि 6 गते त्यो चाहिँ पालो आउन पनि सक्छ, नआउन पनि सक्छ।
हो हो सार्वजनिक बिदा भयो। हो पेशी भनेर 6 गते तोकिएको छ होइन?
पेशी तोकेर के हुन्छ भने हाम्रो चलन के भने ऱ्याङ्किङ हुन्छ कि 1 नम्बर 2 नम्बर क ख ग हुन्छ।
ए ए ए ए ए
अगाडि पढ्यो भने हेरिङको मौका आउँछ, आउन सक्छ, हेरिङ हुँदा बहस पनि होला। र के छ भने उहाँहरूले के भने जुन नेपाली कङ्ग्रेसको गगन समूहले जो अहिले चाहिँ निर्वाचित सभापति छ उनी गैर कानुनी हुन्, उनले विधानसम्मत तरिकाबाट महाअधिवेशन नगरिकन निर्वाचन भएको हुनाले उनी वैधानिक हुन्, वैधानिक हामी छौँ।
हो हो
तर मनोनयन निर्वाचन आयोगले मनोनयन चाहिँ वैधानिकता या मान्यता चाहिँ गगन थापालाई दिएको हुनाले मनोनयन पत्र दायर गर्ने भोलि जुन अन्तिम दिन पछि छ त्यसलाई रोकिपाउँ भनेर निवेदन दिएको हो।
हो हो
त्यो रोक्नलाई चाहिँ स्टे अर्डर हुन जरुरी छ। तर एउटा चाहिँ समस्या के पऱ्यो, हाम्रो पद्धति के छ कानुन पद्धति भने कहिले पनि स्टे अर्डर अन्तरिम आदेश जारी गरेको केही चिज हुन लागेको छ तत्काल रोकिपाउँ भन्ने माग लिएर जाने हो।
हो हो हो
केही चिज हुन छ त्यो नरोक्दाखेरि अपूर्णीय क्षति हुन्छ र त्यसले चाहिँ विवाद र प्रतियोगिता सिद्धिन्छ भन्ने माग्ने हो।
हो हो
त्यसैले अदालतले स्टे अर्डर जारी गर्नुभन्दा अगाडि त्यो काम भइसकेको छ कि छैन हेर्छ।
हो हो
यदि भएको छैन र गर्न दिन हुँदैन जस्तो न्यायिक रूपले लाग्यो भने रोक्ने समान हो।
हो हो
तर यदि गगन थापाजीले चाहिँ माघ 6 गते 11 बजे गएर सबै आफ्नो मनोनयन पत्र दाखिल गरिदिनु भयो भने मनोनयन पत्र दाखिल भयो, निर्वाचनमा आइसकेपछि अब रोकिपाउँ भन्ने कुराको सान्दर्भिकता रहँदैन।
हो ए हो ए ए
किनभने जुन चिज माग्न गर्न खोज्नुभएको छ त्यो माग्नुभन्दा अगाडि त्यो पेस भइसक्यो।
हो होइन, त्यस्तो अवस्थामा त्यसो भए अदालतबाट पनि त्यो गगन थापाकै त्यो नेतृत्व सदर हुने अवस्था आउन सक्छ।
अब अनि रोकिपाउँ भन्ने निवेदन चाहिँ किन सान्दर्भिक भएन भने जुन चिज रोकिपाउँ भनेको छ त्यो भइसकेको छ, त्यसको लागि त अब भोलि बदर गर्न जानुपर्ने हो कि अब भयो भनेर बदर गर्न जानु त दुवै पक्षलाई बोलाउने हो, त्यो हुन्छ।
हो
त्यो यदि हेरिङ भएको खण्डमा हेरिङ हुन सकेन भने त्यो पनि नहोला।
हो
तर त्यो सम्भवतः अब त्यो कुरा पनि रोकियो, अब निर्वाचन अगाडि बढ्छ, 6 गते मनोनयन पत्र दाखिल हुन्छ। त्यो सन्दर्भ
मान्छे के देउबा चाहिँ अब नयाँ पार्टी दर्ताको लागि अगाडि बढ्छन् अब त्यसो भए?
मलाई लाग्छ शेरबहादुर देउपाजी सुझबुझ भएको व्यक्ति हो, उहाँले आफू मात्रै नै आफ्नो समूहको चाहना अनुसार पनि अगाडि बढ्नुपर्छ भनेर एउटा चित्त नबुझाएर एउटा पोजिसन लिएर बसेको हुनाले उहाँलाई गाह्रो पर्यो। त्यसमा पनि शेखर कोइरालाले अब त्यो अदालतले जे आदेश दिने त्यो पनि मान्छौँ, तर निर्वाचन अगाडि बढ्ने कुरा पनि तपाईँ नरोकिनुहोस् है। र रुख चिन्हलाई नै हामीले भोट हाल्ने हो। भोलि यदि जे भए पनि रुख मात्र बाहिर जान्न भनेको मतलब हामी गगन थापाको नेतृत्वलाई मान्छौँ भन्नु खोजेको हो। र त्यो भनेको अर्थ चाहिँ एक समूहले पनि गगनलाई समर्थन गरिसकेको हुनाले आज राति र भोलिसम्ममा शेरबहादुरजी जसले यो प्रजातन्त्रको लागि ल्याउनुको लागि एउटा गाउँबाट आएर उहाँले यति ठुलो त्याग तपस्या ठुलो योगदान छ नेपाली कङ्ग्रेस प्रजातन्त्रको लागि।
हो
बिपी र गणेशमान र किसुनजीबाट उहाँबाट चाहिँ प्रतिष्ठित भएको नेता हो।
हो हो
र उहाँका जे हुन त अहिलेको राजनीतिक पद्धति पनि धेरै घृणित भएको समय उहाँ पनि एउटा पात्र बन्नुभयो, केपी शर्मा बन्यो।
हो हो
तर अन्तिम अवस्थामा उहाँ मर्न अब 82 वर्षको उमेरमा पार्टी फुटाएर एक त उहाँले अध्यक्ष लड्छु भनेकै होइन, 2 वर्षपछि 2 तहपछि अध्यक्ष बनिनु होइन। त्यस्तो अवस्थामा अब पनि अगाडि बढेर इगो बनाउने कुरा र त्यसले गरेर पार्टीलाई एकता होइन मजबुत होइन निर्वाचन
भन्नाले देउबाले त्याग गर्दा नै राम्रो हुन्छ।
त्याग गर्नु पर्दैन। उहाँलाई के भनेको छ भने मैले सुनेको अनुसार म हुन त आज तपाईँसित बोल्दै गर्दा
तर उनीहरूले हेर्नु त 800 भन्दा बढी फर्जी हस्ताक्षर गरेर चाहिँ नक्कली महाधिवेशन प्रतिनिधि खडा गरेर यिनीहरूले बहुमतको ध्वंस देखाए भन्ने हिसाबले चर्चा गरिरहेछन्, उनीहरूले आरोप लगाइरहेछन्।
हो ल म भन्छु, त्यसको जवाब दिन्छु। तर मैले के भन्न खोजेँ भने मैले आज यो बोल्दाखेरि न म शेरबहादुरको विरोधी न गगन थापाको समर्थन, म निष्पक्ष एउटा विद्या जुन बोल्ने गरिरहेको छु, जुन विगतमा गरिरहेको छु, म विधान कानुनले जे देखिन्छ त्यो मात्रै बोल्ने हो।
हो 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 हो
त्यो ठिक या गलत भन्ने कुरा तपाईँको श्रोताले भन्ने कुरा हो।
हो हो
जहाँ तक 800 जनाको चाहिँ छ त्यो ढिलो भयो,
हो ए
किनभने एउटा साधारण सभा भएर कुनै कम्पनीको साधारण सभा भयो, सबले सिग्नेचर गरे, सभापति या चुनिसकेपछि ए होइन मैले त गरेको थिएँ अब त म फिर्ता लिन्छु भन्नु पाउँदैन।
ए पहिले नै गर्नु पर्थ्यो।
महाअधिवेशन हुँदाको बखत सिग्नेचर गरिसकेर महाअधिवेशनले एउटा निर्णय विशेष महाअधिवेशनले एउटा काम सम्पन्न भइसकेर त्यो निर्वाचन आयोगमा पनि त्यसले पुष्टि भइसकेपछि अब अदालत गएर होइन 800 जना फिर्ता गर्न पाइँदैन, भोलि साइन गरिसक्यो नि त, साइन पनि गरी गरी फिर्ता लिन मिल्दैन, सम्पन्न भइसक्यो।
विशेष महाधिवेशन प्रतिनिधिहरूले नै हस्ताक्षर गरे। ए ए ए हो।
अधिवेशनमा नगएको या अधिवेशन गएर पनि म फिर्ता लिन्छु भनिदिएको भए हुन्थ्यो होला। अधिवेशनले चाहिँ 56% अधिवेशनमा बसेर सिग्नेचर गरेर एउटा अधिवेशनको कार्यतालिका अनुसार कार्यविधि अपनाएर एउटा गरेर निर्वाचन भएर र चाहिँ यो चाहिँ एउटा चाहिँ नयाँ कार्यसमिति गठन भएर वैधानिकता प्राप्त गरिसकेपछि अहिले मुद्दा हाल्ने परिजनको लागि त्यो सबै काम सिद्धिसकेपछि ए मसित 800 जनाले फिर्ता लियो भन्यो भने यो हास्य लङ्गडो तर्क भन्छ के।
आज माइती घरमा प्रदर्शन गरे देउबा पक्ष संस्थान पक्षले, अब के होला देश त अब मुठभेडतिर जाला कि काङ्ग्रेसकै द्वन्द्वको कारण?
त्यो अधिकार छ, जाँदैन जाँदैन। नेपाली कङ्ग्रेसको एउटा चाहिँ संस्कार बोकेर आएको पार्टी हो, यसले विरासत पार्टीको पार्टी हो।
एउटा विरासत बोकेको पार्टी।
यसमा केही चित्त नबुझ्ला, केही कुरा नभएका पनि होलान्, तर अन्ततोगत्वा साँढेको जुताई बाछाको मिचाइ गर्नु भएन।
ओहो।
यी दुईटाको लडाइँ गरेर पार्टी सिक्किनु भएन, प्रजातान्त्रिक मान्यता सिद्धिनु भएन। हामी के चाहन्छौँ भने एउटा ठुलो दशरथ रङ्गशाला छ, त्यहाँ फुटबल खेलिन्छ भने फुटबल खेल्ने खेलाडी या क्लबहरू या टिमहरू आउने जाने गर्छन्, तिनीहरू राम्रो पनि हुन सक्छ, सिद्धिन सक्ला, तर त्यो रङ्गशाला बिग्रिनु भएन।
ओहो।
भन्नुको मतलब यो कारणले नेपाली कङ्ग्रेस बिग्रिनु हुँदैन। मलाई लाग्छ नेपाली कङ्ग्रेस जनता धेरै इमान्दार कार्यकर्ताको मन रोएको छ, मिलाउन सक्दा सकेन, अब मिल्छन्
भनेपछि गगनकै नेतृत्वलाई देउवाले पनि पछि साथ दिने अवस्था आउँछ र अदालतले पनि गगनकै नेतृत्व सदर गर्छ भन्ने कुरा लगभग पक्का जस्तो देखियो होइन?
होइन। यो प्रश्न गगनको होइन, यो प्रश्न विधि र विधान र पद्धतिको हो। प्रजातान्त्रिक मूल्य मान्यतालाई आत्मसात गरेको पार्टीले निर्वाचन गर्दाखेरि बहुमतको निर्णयलाई सम्मान गर्ने, आत्मबलमा बसेर आफ्नो भूमिका निर्वाह गर्ने हो।
ओहो। हो। ओहो।
हिजोको दिनमा शेरबहादुर देउपा र शेखर कोइरालाले पनि त निर्वाचन लडेकै हुन् नि।
हो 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 हो।
शेखरले 40%, शेरबहादुरले 60% उहाँ अध्यक्ष हुनुभयो। के अब पार्टी फुट्या हो त? शेखर कोइरालाले भागेर गए त गएनन् नि, उनी त्यहीँ बसेर राजनीति गरेका थिएन। त्यसैले आज पार्टी फुटेको पनि होइन, शेखरले जितेको हारे, के अरे शेरबहादुरले हारेको, के अरे गगन थापाले जितेको होइन, विधान र पद्धतिमा बहुमतको निर्णय स्थापित भएको भनेर बुझौँ।
फुट्दैन त्यसो भए। ए
बहुमतको निर्णय जसलाई चिन्छ त्यो सेकेन्डरी कुरा हो, निर्वाचन भए चाहिँ एउटा गर्छ बहुमत।
भनेपछि समयमै निर्वाचन पनि हुन्छ अधिवक्ता, त्यसो भए 6 गतेको त्यो मनोनयन दर्ताको कार्यक्रम पनि तलमाथि हुँदैन त्यसो भए।
अब त्यति मात्रै हो, नेपाली कङ्ग्रेसमा भएको आन्तरिक झगडाको कारणले सङ्घीय कानुन बमोजिम निर्वाचन ऐन बमोजिम घोषणा भएको प्रतिनिधि सभा नियम ऐन बमोजिम घोषणा भएको निर्वाचन यत्तिकै कारण रोकिँदैन, रोकिनु पनि हुँदैन।
हो।
र मलाई लाग्छ आज शुक्र के अरे आइतबार हो, भोलि दिनभरि सोमबार छ, मङ्गलबार बिहानसम्म सबै मिलोमत हुन्छ। शेरबहादुरजी एउटा गार्जियनको रूपबाट, संरक्षकको रूपबाट पार्टीमा बस्नुहुन्छ।
ए
गगन थापाले सम्मान, हामीले पनि सम्मान गर्नुपर्छ, पुरानो नेतालाई पनि भित्राएर जुन पहिला निर्णय गरेको जो जो व्यक्तिले तत्त व्यक्तिलाई जुन सिट दिने भनेको छ त्यसलाई पनि सहमतिबाट स्वीकार गर्छौँ भनेर गगन र विश्वप्रकाशजीले बोलिसक्नु भएको छ। एउटै शर्त के राखेको छ भने भोलि यो निर्वाचन भनेको शेरबहादुर जाने, गगन थापा आउने, शेरबहादुरको सम्भव नरहने भन्ने मात्रै होइन। प्रश्न के भने भाद्र 23 र 24 ले एउटा जनादेश दिएको छ, भाषाको परिवर्तन आजको आवश्यकता हो।
ओहो हो।
अब हिजोको ढर्राले हिजोको तरिकाबाट चल्दैन। अब नयाँ तरिका युवा पुस्तालाई समेटेर युवा पुस्ताको चाहना आकाङ्क्षा अनुसार सुशासन, भ्रष्टाचारको अन्त, सामाजिक न्यायको स्थापनाको लागि र आर्थिक विकास र प्रगतिको लागि देश बढाउने भने नयाँ पुस्ता आउनुपर्छ भन्ने धारणालाई आत्मसात गर्दै अबको दिनमा नेपाली कङ्ग्रेस मिलेर जानुपर्छ र मिल्छ पनि। र त्यसै हुनाले मलाई लाग्छ यसलाई एउटा हो केही टुस भएको हुनाले केही व्यक्तिहरूले दिए, दिनु पनि अधिकार हो, दियो भन्दैमा त्यो गलत पनि मान्न सकिँदैन।
हो।
यही त हो नि प्रजातन्त्रको सबभन्दा ठुलो ब्युटी भनेको के हो भने असहमति भयो भने वैधानिक तरिकाबाट आफ्नो कुरा राख्ने, स्थापित गर्न खोज्ने, सकेन भने त्यसलाई सम्मान गरेर हिँड्ने।
निर्वाचन आयोगमा जस्तो देउबा पक्षलाई चाहिँ छलफललाई बोलाउँदै नबोलाएको एकलौटी तरिकाले निर्वाचन आयोगले सेटिङमा गगन पक्षलाई चाहिँ आधिकारिक दियो भनेर उहाँहरूले आरोप लाउनु भएको छ, यसमा के छ अधिवक्ताज्यू यहाँको भनाइ?
त्यो आरोप के हुन्छ भने त्यो आरोपको कुनै मिथ्या ग्राउन्ड छैन।
ए
यदि शेरबहादुर थापा देउबाजीको समूहलाई ठिक छ र गगन थापालाई गलत छ भनेको भए यही आरोप आउँथ्यो।
हो हो
आज गगन थापाले को पक्षमा निर्वाचनले बोल्यो भने यो आरोप शेरबहादुर लगायो भन्नु के गर्थ्यो? मैले कुनै ठाउँमा यो आयोगका व्यक्तिहरूसित मैले भेट्ने मौका पाएको थिएँ अरू सान्दर्भिकमा मैले के भने उहाँहरूलाई, हेर्नुहोस् तपाईँले जसको लागि निर्णय गरे पनि तपाईँले एउटा निर्णय गर्नैपर्छ, जसको लागि निर्णय गरे भने आरोप लाउँछ, आरोप आउँछ।
हो हो हो।
तपाईँ के गर्नुहोस्, संविधान कानुन त्यो जो यो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 42, 43, 44 र 51 हेरेर हेर्नुहोस्, साथसाथै विधान हेर्नुहोस्, त्यसले जे देखिन्छ तपाईँ विवेक लाग्छ त्यो निर्णय गर्नुहोस् भनेको उनीहरूले विधान, नेपाली कङ्ग्रेसको विधान र त्यो ऐन टेकेर एउटा न्यायपूर्ण र वास्तविक रूपबाट कानुनले मिल्ने गरी निर्णय गरेका छन्। त्यसमा चित्त नबुझेको छ, अदालतमा गएको छ, अदालतले व्याख्या गर्ने अधिकार पनि रहन्छ, जाने आउने अधिकार त्यो कुनै कुरा भएन। तर शेखर कोइरालाले आज के भने जे भए पनि हामी रुख चिन्ह छोड्दैनौँ, जहाँ उठेको अब लागेन लागेन, अदालतले यदि त्यही आदेश दियो भने त्यो पनि मान्छु भने
उनी त कतैपट्टि लागेनन्, गगन पक्षको विरोध गरिरहेको थियो विश्वनाथ हुँदा, अहिले देउपा पक्षको मिटिङमा पनि जाँदैन, आन्दोलन पनि नगर्ने भन्छन्। के हो अब शेखर पक्षको अबको मिसन?
यो भनेको शेखर पक्षको मात्रै होइन, शेखर पक्षको जुन एउटा घटना गर्यो, भला उनको रोल अझै पनि म बुझ्न सक्दिनँ, के के लेखेको छैन। म त मैले यो उहाँको कुरा पढ्नु, म त हुन त कानुनमा PhD गरेको मान्छे हो, साँच्चै नै उहाँको अस्तिदेखि बिचमा बसेर विभिन्न वक्तव्यदेखि अहिलेसम्म आउँदाखेरि मैले अर्को PhD गर्नु पर्ला जस्तो लाग्छ उहाँको कुरा बुझ्नलाई, कि त्यति गाह्रो छ, के भने बुझाएको छ।
हो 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 हो।
तर मैले के अनुमान गर्छु भने त्यो अक्षर र भाषा मैले बुझ्दिनँ, अनुमान चाहिँ म के गर्छु भने उहाँले के भने अब जे जति भयो भने अदालतले आदेश दियो भने आदेश बमोजिम रुख चिन्ह नै आउने हो, अदालतले आदेश आएन भने पनि रुख चिन्हको उम्मेदवारलाई दिने हो, त्यही अनुसार अगाडि बढ्नुहोस् भनेर रुख चिन्ह भनेको अहिलेको अवस्थामा गगन थापा नै हो।
भनेपछि अब जेनजी आन्दोलन पछाडि नेतृत्व हस्तान्तरण पुस्तान्तरणको माग बढेको थियो, गगन थापाले त्यसको नेतृत्व लिए। भनेपछि गगन थापालाई कस्तो नेता मान्ने यहाँले अधिकृत कसरी हेर्नुहुन्छ?
अब गगन थापा के हो?
भनेपछि जेनजीको माग र भावना अनुसार अगाडि बढ्या हुन् गगन थापा?
गगन थापाले हुन त नेपाली कङ्ग्रेसमा कार्य समितिमा बसेर शेरबहादुरकै महासचिव भएका हुन्, महामन्त्री भएका हुन्।
महामन्त्री।
त्यो घटनाक्रम र त्यो जुन अगाडि घटनाक्रम 23-24 भन्दा अगाडिको घटनाक्रममा नेपाली कङ्ग्रेसले जे काम गर्न सकेन, जे जनताहरू चिडित विचलित भएका थिए त्यो कार्य, त्यसको दोषी भाग त गगन थापा पनि उन्मुक्त हुनु पाउँदैन।
ओहो हो
तर अरू नेता र गगन थापामा फरक के भयो भने 25 गते हामीले गल्ती गरेका रहेछौँ, केही गल्ती छ भने हामी माफ पाउँछौँ, तर हामी सुध्रिन्छौँ, अब नयाँ तरिका जान्छौँ भने त्यो शक्ति त राख्यो नि त।
हो
हामीले गल्ती गरेकै हो, त्यसको लागि के के सजाय दिनु पाउँछौँ, तर अब जनताको सेवाको लागि हामी गल्ती सुधार गरेर नयाँ पुस्ता लिएर म आउँछु, म हामीलाई पत्याइदिन्छु भनेर मागेको हो नि त।
हो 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 हो
त्यति चाहिँ अरूले गरेनन्, फरक त्यही हो।
हो हजुर।
त्यसैले अब युवा मलाई के खुसी लागेको छ भने एकातिर गगन थापाको युवा पुस्तालाई लिएर नेपाली कङ्ग्रेसलाई नेतृत्व गर्दै हुनुहुन्छ, अर्कोतिर त्यति सशक्त रूपबाट बालेन शाह र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी एउटै समूहबाट एउटा नयाँ उमङ्ग र जोस साथ अगाडि बढेको छ। म के देख्न चाहन्छु भने चाहिँ चाहे बालेन शाह प्रधानमन्त्री होस्, चाहे गगन थापा प्रधानमन्त्री होस्, एउटा प्रधानमन्त्री हुनुपर्छ, अर्को सशक्त प्रतिपक्षको रूपबाट बन्नुपर्छ।
हो
त्यसले प्रजातन्त्रलाई एउटा दिगो तरिकाबाट, संस्कारपूर्ण तरिकाबाट अगाडि बढ्छ। के अरे सशक्त र इमान्दार प्रतिपक्ष भयो भने सरकार पनि एउटा चाहिँ उत्तरदायीपूर्ण तरिकाबाट काम गर्छ। अहिलेको आवश्यकता त्यही हो। चाहे गगनजी प्रधानमन्त्री भएर बालेन शाह प्रतिपक्षमा बस्ने वा बालेन शाह प्रधानमन्त्री भए पनि आउनुपर्छ, तर युवालाई नै नेतृत्व गर्नुपर्छ। छ यो चाहिँ आज माग हो, यसलाई सारा नेपालीले हृदयपूर्वक स्वागत गरेका छन्।
आजको समयको माग यही हो।
यहाँ कसैलाई गाली गर्ने कुरा नगरौँ, यो देश बने सबै बन्छौँ, पहिला देशलाई नै बचाउँ, देशको अर्थतन्त्रलाई बचाउँ, देशमा सुशान्ति ल्याउँ, त्यसपछि राजनीतिक प्लेइङ फिल्ड त छँदैछ नि, र त्यसलाई त्यो राजनीति पनि नयाँ सेरोबाट लगाउँ भन्ने मैले पहिलादेखि बोल्ने गरेको थिएँ, तपाईँको टिभीमा अन्य मिडियामा बोलेको थिएँ र मलाई लाग्छ कहीँ न कहीँ त्यो रूपबाट गएको छ।
हो
र म लाग्छ म जस्ता साथीहरू जसले यो देशलाई हामी सबैले माया गर्छौँ, तर कतिले माया गरेर बोल्न सक्दैन, कसैले बोल्न सक्दैन। मिडियामा म चाहिँ बोल्न सक्छु। किन बोल्न सक्छु भने मलाई मनमा लागेको सर भनिदिन्छु, मलाई गाली पनि गर्छन्। किन भन्न सक्छु भने मैले आज कुनै पनि दिनमा आज शेरबहादुर देउपा र गगन थापाको लडाइँ भयो, दुईवटा समय दुईवटा लयरहरू थिए नि त। म उताको पक्ष पनि गएँ, यताको पक्ष पनि गइनँ।
ओहो
र नेपालमा लयर दुई किसिमको हुँदो रहेछ विष्णु।
हो हो
एउटा लयर फर कन्भिनियन्स सुविधाको लागि लयर कानुन, अर्को लयर फर लिगल एनालाइसिस कानुनको विश्लेषणको लागि कानुनविद।
हो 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 हो
सुविधाको लागि लयर फर कन्भिनियन्स भनेको नेताका आफ्ना लयर हुन्छन्, नेताको मुख हेरेर चाहना अनुसार बोलिदिने, त्यही भनेर बोलिदिने, अनि अर्को पछाडि बोल्ने, अनि सही कुरा एउटा पाटो राख्ने अर्को पाटो नराख्ने, त्यसले गर्दा चाहिँ जनताले सही रूपबाट सूचित हुनु पाउँदैन।
हो पक्ष विपक्षमा। हो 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 हो
लयर फर चाहिँ लिगल एनालिसिस भनेको म मात्रै होइन, म जस्ता धेरै अस्ति यही चाहिँ नेपाली कङ्ग्रेसको महाधिवेशनको सम्बन्धमा ठिक कि गलत भनेर बोल्दाखेरि कान्तिपुरमा धेरै नेपालका विज्ञ लयरहरू, एकदम नाम चलेका लयरहरूले पनि जुन लाइन मैले लिएको थिएँ त्यही लाइन अनुसार बोल्नुभयो।
ओहो
अर्को अर्थमा उहाँले बोलेको लाइन र मेरो लाइन मिल्यो भन्नु खोजेको हो।
ओहो
तर उहाँहरूले भन्दा केही दिन अगाडि नै मैले यो विधानको लागि पुरा एनालाइसिस गरेर मेरो विवेकले देखेको बोलेको थिएँ। धेरैले खुसी पनि माने, धेरैले गाली पनि गरे, किनभने खुसी त्यसैले एकदम चाहिँ सही व्याख्या उनीहरूलाई चित्त बुझ्यो भने मैले बोलेको सही व्याख्या हुँदो रहेछ, चित्त नबुझ्नेलाई गान्धीपट्टिलाई अपव्याख्या गर्यो भनिदिन्छन्।
हो।
यो कुरा हो, यसले त केही फरक पार्ने कुरा भएन।
भनेपछि तपाईँले अब यो कानुनी कुराहरू, कङ्ग्रेसको कुराहरू गरिहाल्नुभयो, अलिकति हुन त अगाडि पनि तपाईँले भनिसक्नु भएको छ, अलिकति विषयान्तर जस्तो पनि भयो। आज काठमाडौँ महानगरबाट बालेन शाहले राजीनामा दिएर घन्टीघरमा प्रवेश गरे, त्यहाँ थामी नसक्नुको भिड थियो। त्यो जबरजस्त बालेन शाहको घन्टीघरमा जसरी स्वागत भयो, 10 मिनट पनि बसेनन् उनी, अहिले जनकपुर पुगेर ल भोलि आमसभामा आउनु होला है भन्ने कुराहरू गरिराखेका छन्। बालेन शाहको छवि भनेको जनतासँग बोल्दै नबोल्ने भन्ने हिसाबको थियो। त्यसरी उनीप्रति जसरी मान्छेहरूको त्यो आकर्षण देखियो नि अधिवक्ताजी, यसलाई कसरी हेर्नुभयो? भावी प्रधानमन्त्रीको रूपमा जसरी राष्ट्रसभाले अगाडि बढाएको छ, लगभग प्रधानमन्त्री बालेन बन्न सक्ला नि, कस्तो आकलन छ तपाईँको?
अब एउटा चाहिँ अलिकता बालेनजीको इमेज, आजको पपुलारिटी जति बालेन छ नेपालमा कसैको पनि छैन, सबैले भनिसकेको कुरा। र उनी धेरै बोल्ने पनि काम गर्ने व्यक्ति हुन् र जनताको भावनालाई बुझ्ने व्यक्ति पनि हुन्। तर एउटा कुरा मैले भन्नै पर्छ, विडम्बना, आज 40औँ वर्षदेखि प्रजातन्त्र बहुदलीय व्यवस्थामा विकसित भएको देशले एउटा व्यक्तिलाई हेरेर आश गर्नुपर्ने दिन आयो। यो हो बहुदलीय व्यवस्थामा, प्रजातन्त्र यो संसदीय व्यवस्थामा एउटा व्यक्तिले जादु गरेर केही हुँदैन, किनभने सङ्ख्याको राजनीति छ।
हो हो
बहुमत 275 सिटमा 137 सिट त ल्याउनै पर्छ।
हो हो
एउटा व्यक्तिले त सबै सिट ल्याउँदैन, सङ्गठनमा जानुपर्ने हो।
हो।
तर त्यति हुँदै हुँदा पनि नेपाली राजनीतिमा पुराना पार्टीले यति जनतालाई पीडित बनाएका रहेछन्, यति जनताको आत्मसम्मानमा हानेका रहेछन्, यति भएपछि केही नभएर रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ र कुलमान घिसिङ आयो भने देश तानातरण हुन्छ भनेर जुन आश लिएका छन्, त्यो आशले पुर्याउनु त होइन। तर त्यो आशलाई कुन अर्थमा बुझौँ भने जनता परिवर्तन चाहेको छ, नयाँ अनुहार आउँ, प्रजातान्त्रिक पद्धतिबाट त्यो निर्वाचनबाट ती आउन् र हामीलाई राहत दिउँ, यो देशमा सुशान्ति दियोस्, भ्रष्टाचार अन्त गरोस्, विकास र समृद्धि ल्याओ, विधिको शासन चलोस् भन्ने जुन चाहना छ त्यो चाहनालाई प्रतिबिम्बित गर्ने
उनीहरूले त्यो चाहना पुरा गर्ला नि त, अहिले भन्न सके
गर्नुपर्छ। मलाई अहिलेसम्म अब बेनिफिट अफ डाउट गर्छ गर्दैन थाहा छैन, तर अहिलेसम्म पाएको उत्तम विकल्पमध्येमा नेपाली कङ्ग्रेस पनि टेस्टेड भयो, एमाले पनि टेस्टेड भयो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि टेस्टेड भइसकेको छ।
शङ्काको सुविधा चाहिँ छ। ए
अब प्रचण्ड पनि, प्रचण्डको त पार्टी नै सिद्धिसक्यो त आइसक्यो।
नेपाली कङ्ग्रेस पार्टी
भनेपछि अब त यिनीहरूलाई अब नयाँ युवालाई विश्वास नगरेर पुरानोलाई विश्वास गर्ने कुरा छैन, त्यो धेरैचोटि विश्वास गरेको थियो।
होइन, रासपै हो नि बालेन नि, होइन र अहिले?
त्यसैले अब टेस्ट सबै बाँकी, बालेन टेस्ट हुनु बाँकी छ, राष्ट्रिय स्वतन्त्र पार्टी टेस्ट हुनु बाँकी छ, अर्को सबै टेस्ट हुनु बाँकी छ, हुने पनि हो।
मान्छे बालेन टेस्ट हुनै बाँकी छ अब।
तर विश्वको इतिहासलाई हेऱ्यो भने त्यसरी परिवर्तनको कुरा आउँदा नयाँ नयाँ पुस्ताले नै अगाडि बढ्ने हो। अहिले बालेन शाह र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा माहौल तरङ्ग ल्याएको छ, यो भनी साध्य छैन। म पनि उत्साहित छु। म भन्छ अब बन्ने नबन्ने दुईवटा कुरा मैले के देखिरहेको छु भने यदि अब नेपाली कङ्ग्रेसले अब भोलिसम्म एकजुट भएर तिक्तता हटाएर केही कुरा सबै सहमति गर्यो भने सहमति हुन्छ।
बालेन शाह प्रधानमन्त्री बन्छ नि तपाईँले।
यदि सहमति भयो भने एकातिर युवालाई तान्ने, प्रजातान्त्रिक फोर्सलाई तान्ने चाहिँ गगन थापा हुन्छन्, अर्को तान्ने रवि लामिछाने हुन्छ। यी दुवैको चाहिँ त्यो चाहिँ के विरोधको केन्द्र भनेको एमाले हुन्छ। एमाले त्यही पुरानै एजेन्डा बोकेका छन्, पुरानै रहेछन्। त्यसैले यसले अब के देख्छौँ भने चाहे बालन शाहले जितुन् वा चाहे के अरे हाम्रो गगन थापाले जितुन्, एउटा प्रधानमन्त्री हुने र अर्को चाहिँ प्रतिपक्षमा बस्नु भने के अरे सकारात्मक भूमिका खेलेर सशक्त प्रति र देश र जनताको लागि हित गरेर काम गर्छु भनेर अगाडि पनि चाहिँ यो प्रधानमन्त्री भयो भने त जनताले खोजेको त्यही होइन र, त्यही होइन, त्यही भनेको।
रवि बालेनको टिममा कुलमान मिसिया थिए, फेरि बाहिरी, कसरी हेर्नुभयो यसलाई चाहिँ अधिकृत?
अब मलाई लाग्थ्यो कुलमानजीले त्यति हतार गरेर जानु पनि हुन्थेन, आइसकेपछि फर्किनु पनि हुन्थेन, किनभने यो निर्वाचन भनेको व्यक्तिको होइन। व्यक्तिकै यदि प्रचार गर्ने हो भने त बालेनभन्दा माथि त कुलमानभन्दा माथि बालेन थिए नि त। तर बालेनले के रियलाइज गरे, उनी त चुनाव पनि लडेका हुन्, अनुभव छ। एटलिस्ट धेरै चुनाव नलडे पनि महानगरपालिका, काठमाडौँ महानगरपालिकाको चुनाव त लडेका हुन्।
हो,
चुनावको ट्याक्टिक के हुन्छ, जित हात के हुन्छ, जितेपछि हुन सक्ने जम्मै परिस्थिति बुझे। रवि लामिछाने त 22-21 सिट जिते त अनि जम्मै अनुभव छ।
दुईचोटि जे लड्यो
त्यो अनुभव चाहिँ उसलाई चाहिँ भएन, कुलमानमा भएकै छैन, उसले चुनाव लडेकै छैन, उनी नितान्त कर्मचारी हुन्।
कुलमान। ए
त्यसैले उनी हतार गरे, यसले उनलाई घाटा पार्यो। उनी बाहिर आउँदा अलिअलि राष्ट्रिय स्वतन्त्र पार्टी पनि घाटा गरेको थियो। तर आज बालेनले जुन वेब ल्याइदिनु भयो त्यो पखालियो, यो ठुलो हो। अझै पनि म भन्छु कुलमानजी चुनाव एकजना व्यक्तिले यदि प्रत्यक्ष निर्वाचन पद्धति हुँदो हो, प्रत्यक्ष प्रधानमन्त्री वा प्रत्यक्ष कार्यकारी अधिकारीको निर्वाचन हुँदो हो त उसले चाहिँ कुलमानले भनेको कुरा ठिक थियो, तर कुलमान मात्रै राम्रो भएर उसले टिम बनाउन सक्नु भएन भने 2टा 4वटा 10वटा जितेर के असर पर्छ? 275 सिट भएको ठाउँमा त्यो ठुलो र उहाँको सङ्गठन पनि छै देखियो। जति हर्क साम्पाङले मोबिलाइज गरेका छन् त्यति पनि गर्न सकेका छैन। अथवा एक महिनामा चुनाव
हर्क साम्पाङ चाहिँ म मिल्दिनँ, यो रवि बालेनलाई अरूले मिलाइदियो, लुसिफर के के भन्नुभएको छ, एमसिसीवादी र लुसिफरवादी गठबन्धन भन्नुभएको छ, कसरी हेर्नु यसलाई?
यो होइन, यो त राजनीति हो। उहाँले आफ्नो आफ्नो सोच अनुसार पार्टी अनुसार हाम्रो भिन्दै जान्छौँ, हामी कोही मिल्दैन, त्यो पनि नराम्रो कुरा त होइन नि।
एक्लै लड्नु पनि त्यो आँट हिम्मतको कुरा हो, जनताबाट अनुमोदन हुन्छु भन्नु कुरा राम्रो हो होइन?
नराम्रो त्यो आफ्नो, त्यो त उहाँको आँट हो, उहाँको नेतृत्वको, उहाँको क्षमताको कुरा म गर्छु भने हिम्मत दिनुभयो, कति होला नहोला भन्ने हो।
त्यस
तर अहिलेको अवस्थामा मैले देख्दाखेरि उहाँले राष्ट्र जसरी कुलमानले राष्ट्रिय चुनाव लड्न खोजे पनि राष्ट्रिय हैसियत प्राप्त गर्न सक्नुभएको छैन नि।
राष्ट्र राष्ट्रियताको पक्षमा
हैसियत के आफूले मुखले बोलेर हो, उहाँको सङ्गठन, जिल्लामा भएको सञ्जाल, यो त्यो कुरामा चाहिँ के अरे कुलमान घिसिङको त छँदै छैन। अब हर्क साम्पाङको पनि पूर्वी पेचमा अलिअलि बनाएका होलान्, त्यसले गर्दा उनी क्षेत्रीय एउटा शक्तिको रूपबाट आउला, जसरी पहिला चाहिँ तराईको क्षेत्रीय शक्ति त्यो आउन सक्छ। राष्ट्रिय राजनीतिमा उहाँले नै पूर्ण बहुमत लिएर आउने अवस्था छैन, तर हिम्मतलाई म सलाम गर्छु।
न, तर अबको निर्वाचनले मै हो प्रधानमन्त्री भन्नुभएको छ उहाँले।
र भन्नु त नभने त हुन्छ, प्रधानमन्त्री कहिले बन्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले मै प्रधानमन्त्री भनेको, राष्ट्रिय प्रजातन्त्र पार्टीले मै प्रधानमन्त्री भन्छु, एमाले मै भनेको छ। अब त्यो तराईका चाहिँ गठबन्धन भएका पार्टीले भनेको सबैले भन्ने त हो नि,
प्रधानमन्त्री बन्न सकिन्छ सक्दैन हर्क साम्पाङ तपाईँले बुझ्दाखेरि?
किन छैन, नसक्ने के छ? यदि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउन सकेन, ठुलो पार्टी बन्यो, बहुमत आयो भन्यो भने त गठबन्धनको सरकार बन्नुपर्छ। गठबन्धनको सरकार बन्दाखेरि जो पनि प्रधानमन्त्री हुने सम्भावना रहन्छ, त्यसमा हर्क साम्पाङ हुन्छन्, रवि लामिछाने पनि होलान्, रवि त होइन कि बालेन शाह पनि हुन सक्छन्, भोलि गगन थापा पनि हुन सक्लान्, आफ्नो ठाउँ कोही छ भन्न सकिँदैन।
हजुर, अब अन्त्यमा एउटा मात्रै विषय अधिवक्ताज्यू, तपाईँसँग मैले लामो संवाद गरिरहेको थिएँ रवि लामिछानेको केसमा होइन? तपाईँले भने जस्तै रवि लामिछानेको मुद्दा अब सरकारले चाह्यो भने फिर्ता पनि गर्न सक्छ भनिराख्दाखेरि अहिले रवि लामिछाने माथि लागेको तीनवटा मेजर मुद्दाहरू, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामध्ये दुईवटा मुद्दा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ महाधिवक्ता कार्यालय मार्फत सरकारले फिर्ता लिने निर्णय गर्यो, यसलाई कसरी हेर्नुभयो? तर कतिपयले फेरि संविधान अनुसार यो फिर्ता लिन मिल्दैन पनि भनिरहेका छन्, तपाईँले चाहिँ कसरी हेर्नुभयो यसलाई?
अलिकता म स्पष्ट पार्न चाहेँ, तपाईँले सोधेको प्रश्न मुद्दा फिर्ता लिएको पनि होइन। इनफ्याक्ट म त सुरुदेखि नै अरू मुद्दा त लाग्ला, सम्पत्ति के अरे चाहिँ यो सहकारी ठगीको मुद्दा रवि लामिछाने र छविलाल जोशीलाई लाग्न सक्दैन भनेर सुरुदेखि भनेको, र त्यो लाग्दैन भन्ने कुरालाई पनि त्यो लाग्दैन भन्ने कुरालाई चाहिँ संसदीय उच्च छानबिन समितिले पनि 2 महिनासम्म अनुसन्धान गरेर छानबिन गरेर रविको बयान लिएर रविजीको र छविलाल जोशीको कुनै पनि हिसाबले सहकारीमा ऋण लिएको, सहकारीको सदस्य भएको, सहकारी गठन गरेको, उनको नाममा पैसा नआएको हुनाले सहकारीको मुद्दा लाग्न सक्दैन, उनी सरकारीमा सहकारी कारोबारमा संलग्न छैनन्, बरु सहकारीबाट आएको पैसा गोर्खा मिडियामा आइसकेको रहेछ।
ए हो, त्यो मुद्दा त कायम छ आज पनि फेरि।
गोर्खा मिडियामा एमडी भएर बसेको हुनाले उनले त्यो हिनामिनाको हकमा चाहिँ अन्य प्रचलित कानुन अनुसार मुद्दा चलाउन सक्छ भनेर त्यो सिफारिस गर्दा गरे त्यो बेलाको चाहिँ सरकार गृहमन्त्री रमेश लेखक र त्यो बेलाका महाधिवक्ता रमेश बडालजीले जबरजस्ती मुद्दा लगाएकै हुन्। पहिला सुरुमा उनको विरुद्धमा जाहेरी परे पनि होइन, पूरक जाहेरी पनि पार्न लागियो। सहकारी ठगीको मुद्दामा दुईटा अतिरिक्त मूल मुद्दा त सरकारी ठगाई थियो सूर्यदर्शनको, त्यसमा दुईटा काउन्ट भन्छ के, दुईटा दाबी थपियो, एउटा सम्पत्ति शुद्धिकरण, एउटा सहकारी सरकार सङ्गठित अपराध।
ए ए हो, सङ्गठित अपराध हो।
त्यो चाहिँ त्यसले गर्दा उनीहरूले अलिक गाह्रो बनाउन खोजेको थियो। अहिलेको महाधिवक्ताले के गर्यो भने सबै हेऱ्यो, मुद्दा फिर्ता लिनु पनि सकिन्थ्यो, कार्यविधि संहिता पनि सकिन्थ्यो।
ए सबै मुद्दा फिर्ता लिन सकिने?
कार्यविधि संहिताको 116मा दफा 116मा यस्तो मुद्दामा कुनै मुद्दामा लाग्यो भने सरकारले निर्णय गरेर मुद्दा फिर्ता लिन सक्छ।
त्यहाँ त मुद्दा फिर्ता लिँदैन भनेको छ भनेर भन्छन् अधिवक्ताले, अरूले फेरि।
अब सम्पत्ति शुद्धिकरणलाई मुद्दा फिर्ता गर्दैन भनेको थियो, तर राजनैतिक प्रतिशोध लगाएर यदि कुनै सम्पत्ति शुद्धिकरण गराएको भए पनि त्यो फिर्ता लिनुपर्छ भने निर्देशिका जारी भएको रहेछ 2074मा, त्यो निर्देशिकामा चाहिँ लिनुपर्छ भनेको छ।
ए
त्यो पनि गरेर हेर्नु परेन, म भनेको छ, त्यहाँ लेखेको छ, त्यसको व्याख्या होला।
ए लिन मिल्छ भनेका छन्, त्यसो भए त्यहाँ त
तर अब मुद्दा फिर्ता लिने कुरो पनि भएन यहाँ। अहिले गर्यो के त भन्दाखेरि सरकारले दफा 36 अनुसार के रहेछ भने मुद्दा चल्दै जाँदा प्रमाण हेरिसकेपछि त्यो प्रमाणले यदि कुनै अभियुक्तलाई केही दाबी लिएको छ भने दाबी पुग्न सक्दैन छ भने त्यो दाबी फिर्ता लिने, या कसैलाई थोरै दाबी लिएको चाहिँ बढाउनु पर्ने अवस्थाले चाहिँ बढाउ भनेर दाबी के अरे चाहिँ दाबी संशोधन गर्ने, अभियोग संशोधन गर्ने चाहिँ अधिकार सरकारलाई भएको हुनाले त्यो अनुसारले उनीहरूले चाहिँ रवि लामिछानेको हकमा मात्र होइन कि सहकारी ठगीमा के भएछ त
संशोधन, मुद्दामा संशोधन। ए ए सरकारलाई छ। सरकारले पहिला रवि लामिछानेको मात्रै फिर्ता लियो, तर पछि छविलाल जोशी चाहिँ 100 जनाको लियो भन्ने कुरा आयो।
सुन्नु न, फिर्ता लिन पनि कानुनमा व्यवस्था छ, फिर्ता लिन पनि सकिन्छ। केवल विरोध गरेको फिर्ता लिएको कुरामा विरोध होइन कि विरोध गर्दाखेरि पक्षपातपूर्ण तरिकाले फिर्ता लियो कि लिएन या कुलुषित मनानसाय ल्याएर गलत मान्छेलाई छुट दिनको लागि चाहिँ फिर्ता लिएको होइन भन्ने कुरा विवाद हुन सक्ला। तर फिर्ता
तर विवाद त भयो नि, सुरुमा रविको मात्रै, पछि छविलाल जोशी चाहिँ अन्यको पनि लियो भन्ने कुरा आयो।
हो कारण के आयो भने सहकारी ठगीमा त धेरै मुद्दा चलेका थिए। के अरे चाहिँ उसमा चाहिँ कोशीमा एकजना चाहिँ के अरे नेपाली एमालेको नेता हुनुहुन्थ्यो नि, उहाँको श्रीमती के नाम थियो, उनको नामले सहकारीमा 10 करोड हिनामिना गरेको अध्यक्ष पनि हो।
हो, अञ्जना कोइराला पहिलाको लेखा समितिको सभापति हो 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 हो
अञ्जना कोइरालालाई पनि त सहकारी मुद्दा चले एकै दिनमा धरोडी दियो, त्यहाँ सम्पत्ति शुद्धिकरण लगाइएन। अर्को चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतालाई एउटा हिनामिना गरेको गीता भन्नेलाई थियो, त्यसलाई पनि सहकारी लगाइएन।
गीता बस्नेतको
अरू धेरै मान्छेलाई सहकारीमा ठुल्ठुलो मुद्दा चल्दाखेरि या चाहिँ उसमा चाहिँ अर्को चाहिँ बागलुङको 1 करोडको मुद्दामा त्यहाँ पनि यस्तै सहकारीको सम्पत्ति शुद्धिकरण लगाएन, किन यही मुद्दा मात्र लगाइयो भन्ने कुरा आयो नि त।
हो, बागलुङ पाटन नगरपालिकाको नगर प्रमुख हो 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 हो
अनि के देखियो भने सम्पत्ति शुद्धिकरण भनेको दुईटा हैसियत हुन्छ। एउटा स्वतन्त्र रूपबाट सम्पत्ति शुद्धिकरण पनि लगाउन सकिन्छ अरू मुद्दा नभइकन, एउटा चाहिँ प्रेडिकेटिभ अफिस, एउटा ठुलो मुद्दा चलाउँदा त्यहाँबाट सिर्जना भएकोलाई मुद्दा, यो चाहिँ प्रेडिकेटिभ अफिस हुँदाखेरि दाबी गरेको थियो।
ए
तर यहाँ रवि लामिछानेबाट जब सहकारी पैसा लिएको छैन र उसले पैसा लुकाएको अवस्था त्यो 3 करोड त्यो बाहेक कहीँ देखिएको छैन भने सम्पत्ति शुद्धिकरण लाग्दैन। उनलाई मात्र होइन, त्यो सबैलाई लागु हुँदैन, सबैलाई फिर्ता गर्यो। र सामान्यतया सहकारी ठगी जस्तो मुद्दामा सम्पत्ति शुद्धिकरण लाग्न आकर्षित हुन सक्दैन भनेको यो सिद्धान्त प्रतिपादन गर्न खोजेको हो।
ए ए
कानुनमा व्यवस्था छ। त्यो हिजो
भन्नाले 116ले दफा 100 मुलुकी फौजदारी संहिता 2074 को 116ले पनि सम्पत्ति सुधार मुद्दा फिर्ता लिन मिल्छ भनेको छ।
होइन 36ले मेरो 116ले भनेको छैन कार्यविधिले।
ए
आज मुद्दा फिर्ता भएको होइन कि सर, दफा 36को कुरा गर्दैछु, जो अभियोग पत्रमा संशोधन गर्ने ओ संशोधन होइन, मूल मुद्दा त छ सरकार
ए दफा 36 को ए त्यही संशोधन भयो, रविको मुद्दा फिर्ता होइन संशोधनमा। तर अदालतमा पुगिसकेको विषय अदालतबाट न्यायिक निरूपण भएको भए अझै रवि र राष्ट्रपाको गरिमा बढ्थ्यो होला नि है।
ओ बढ्थ्यो। अझ अहिले सुन्नु न, त्यो मुद्दामा फैसला हुनुभन्दा गर्नु पाइन्छ। यसले गर्दा के गर्यो भने के कारण भन्नुहोस्, एउटा सरकारले फिर्ता लिनुपर्ने एउटा चाहिँ भ्यालिड कारण पनि छ, राजनीतिक रूपमा नबुझौँ, किनभने कुनै मुद्दा अदालतमा दायर गरेपछि त्यो मुद्दालाई पुष्टि गर्ने दायित्व पनि त नेपाली सरकारको हो नि, सरकारी वकिलको नि।
ओहो ओहो
यहाँ के भयो भने सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध दाबी लिए पनि त्यसलाई प्रमाणित गर्ने पुष्टि गर्ने आधार कम भयो। यदि यो मुद्दासँगै सहकारी ठगी पनि मूल मुद्दा अगाडि बढायो भने कहीँ दोषी मान्छे पनि छुट्ने अवस्था हुन्छ के। अदालतमा बलियो मुद्दा र कमजोर मुद्दा राखिदियो भने त त्यसले प्रभावित भएर ठगी कायम हुने मुद्दा पनि कमजोर हुनसक्छ। त्यसैले सरकारी वकिलको दायित्व मुद्दा हाल्ने मात्रै, दायर गर्ने मात्रै आँखा चिम्लेर सुत्ने होइन। मुद्दा हालेपछि पुष्टि प्रमाणले पुष्टि गरेर मुद्दा जित्नु पनि उसको दायित्व हुन्छ।
ओहो
त्यसैले मुद्दा जित्नको लागि सहकारी ठगीमा अलिक बल पुर्याएर मुद्दा जित्नको लागि यो मुद्दा फिर्ता गर्दा नै सरकारलाई फाइदा हुन्छ भन्ने नीतिगत निर्णय पनि गरेको हुन्छ।
ए हो हो
मुद्दा जित्नु पनि त पऱ्यो नि त हो। र त्यसो हुनाले त्यो गरेको हुनाले कानुन व्यवस्था छ।
अब छिट्टै न्यायिक निरूपण हुन्छ।
अब त्यो गरेको कानुनमा छैन भन्ने कुरा चाहिँ विरोध गर्नु भएन। बरु के चाहिँ विरोध गर्न सकिन्छ भने यो चाहिँ राजनीतिक प्रतिशोधलाई मात्रै फिर्ता लिएको हो, कानुन मिलाए पनि यो भन्ने कुरा चाहिँ देखाउनु त पऱ्यो नि त।
ए हो
त्यो भन्नलाई पनि त हिजो नलाग्ने मुद्दा चाहिँ लगाउँदा चाहिँ कोही नबोल्ने होइन। जो मान्छेले हिजो नलाग्ने मुद्दा लाग्यो छ भनेर बोलेको भए त्यसले यो बोल्नु मिल्थ्यो।
हो
हिजो चाहिँ आँखा त्यो कानुनको दुरुपयोग गरेर मुद्दा चल्दाखेरि चुपचाप बस्ने, त्यो दुरुपयोगलाई हटाउन खोजेर त्यसलाई शुद्धिकरण गर्न खोज्दा चाहिँ एहे भन्नु राजनीति गर्यो भन्नु पाइयो। त्यो चाहिँ दोहोरो चरित्र देखाउनु भएन। मैले हिजो पनि भनेको थिएँ, मुद्दा त्यस्तो नचल्ने मुद्दा लगाउनै हुँदैन।
हो मान्छे छिट्टै न्यायिक निरूपण हुन्छ। अब यो सहकारी ठगी सम्बन्धी मुद्दा के हो?
होइन, त्यसले होइन,
अब रविलाई कुनै रोकटोक हुँदैन, सांसद मन्त्री बन्न प्रधानमन्त्री बन्न होइन चुनाव हो होइन।
त्यो त हिजो पनि थिएन, हिजो पनि त थिएन।
हिजो त अब सम्पत्ति मुद्दाले सांसद पद निलाउनु भएको हिसाबले सांसद बन्न र मन्त्री बन्न त रोक्थ्यो होला नि त, नफिर्ता नहुँदा।
त्यो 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 त के भने केपी शर्मा ओलीजीको एउटा गृह के सभामुख थियो नि, राजनीतिक प्रतिशोध उहाँले आफ्नो हैसियत घटाएर गरेको हो।
ए सभामुख देवराज घिमिरे ए ए सम्पत्ति मुद्दा भए पनि सांसद पद निलाउनु हुँदैन त्यो, हुँदैन त्यो।
म अझै पनि भन्दैछु, सम्पत्ति शुद्धिकरणको 27 त्यो सम्पत्ति किन हुँदैन भने सम्पत्ति शुद्धिकरण दफा 27 आकर्षित हुँदैन।
ए
के कारण मैले भनेको छैन, नेपालको संविधानको धारा त्यो यो चाहिँ भनेको चाहिँ कुनै पनि व्यक्तिले सरकार राष्ट्रिय ढुकुटीबाट तलब लिएर कुनै पदमा बस्यो भने त्यसलाई लाभको पद भन्छ सामान्यतया।
हो हो
मन्त्री र प्रधानमन्त्रीले पनि लाभको पदै हो, किनभने तलब लिएर गर्छन्। तर नेपालमा हाम्रो निर्वाचन हेर्नुहोस् त, पुरानो क्याबिनेटमा बसेकै छन्, मन्त्री भएकै छन्, प्रधानमन्त्री भएकै, चुनाव लडेका छन्।
हो हो ओहो
यदि लाभको पदको व्याख्यालाई मान्ने हो भने उनीहरू चुनाव लड्नै मिल्दैन। जो मान्छे प्रधानमन्त्री छ चुनाव लड्नै मिल्दैन, जो मान्छे मन्त्री छ चुनाव लड्नै मिल्दैन।
हो
तर कसरी लडे त भन्दाखेरि संविधानको धारा 87 मा के भन्यो भने लाभको पदमा भएको मान्छे उम्मेदवार हुन पाउँदैन, तर संसद मन्त्रीहरू जसले निर्वाचनबाट निर्वाचित हुन्छ त्यसलाई लाभको पद मानिँदैन भन्यो।
हो ए
लाभको पदमा नभएको व्यक्ति राष्ट्रसेवक हुँदैन।
हो हो त्यो उनीहरू त जनप्रतिनिधि भयो होइन?
राष्ट्रसेवक भनेको लाभको पद हो। त्यो जेनरल प्रतिनिधि भएर संविधानले बोलेको हुनाले संविधानले लाभको पद होइन।
भनेपछि ती तिनवटै मुद्दा कायम भएको भए रवि लामिछानेलाई मन्त्री सांसद चुनाव लड्न कुनै गाह्रो हुन्थेन।
रवि मात्रै नभने, रवि मात्रै होइन, कुनै पनि प्रतिनिधिलाई, कुनै पनि प्रतिनिधि सभाका मेम्बरलाई चुनाव लड्न र मन्त्री बस्न भन्ने आउँथ्यो।
ए
त्यसको व्याख्या त्यही पनि यसमा गरेको हुनाले मैले त्यस्तो अर्थ मात्रै बुझेको। मैले रविको लागि समर्थन, जीबी राईको लागि समर्थनलाई बोलेको होइन, म हुँदै होइन।
जाँदा एउटा मात्रै। अब संसद पुनर्स्थापना हुन्छ कि हुँदैन? यत्रो माहौल बनिसकेको छ निर्वाचनको लागि, विचाराधीन त छ नि मुद्दा होइन संसद पुनर्स्थापनाको लागि काङ्ग्रेस एमाले नै गएका छन्।
संसद सर्वोच्चमा भएका कतिपय चाहिँ उसमा भएका मुद्दाहरू, विचारधारा भएका मुद्दाहरू त्यो घटनाक्रम घटेपछि त्यसले चाहिँ त्यो सान्दर्भिकता गुमाउँछ। यदि संसद पुनर्स्थापना गर्न भनेर मुद्दा त्यहाँ विचाराधीन छ, तर 21 संविधान जनताले मत दिइसकेपछि त जनताले के चाहेको रहेछ भने मुद्दा त यो चाहिँ निर्वाचन नयाँ निर्वाचन जाउँ भनेर निर्वाचन भइसकेपछि भोलि त्यो मुद्दा आयो भने यो सान्दर्भिकता छैन, जुन विघटन गर्नु त्यो पछि त निर्वाचन भएर आइसक्यो भन्ने हुनाले त्यसरी अब यता त्यहाँ निर्वाचन हुने अनि पुरानो चाहिँ पुनर्स्थापना हुन्छ भन्ने चाहिँ परिकल्पना गरेको
मान्छे त्यो मुद्दा रेट त्यतिकै एक्सपायर भएर जान सक्छ होइन, असान्दर्भिक भएर जान सक्छ।
जान्छ। धेरै मुद्दाहरू भएका, धेरै मुद्दाहरू सान्दर्भिक नभएर एक्सपायर भएका छन् नि।
रविको बारेमा मैले कुरा गर्दा रविको अब सहकारीको मुद्दा पनि फिर्ता हुने अथवा छिट्टै टुङ्गो लाग्ने के सम्भावना देख्नुहुन्छ तपाईँलाई?
फिर्ता हुन त अब तुरुन्त भइहाल्छ, तर यति भन्दै गर्दा फिर्ता गर्दा सरकारले फिर्ता गर्ने भनेको पो हो त, त्यो फिर्ता गर्दा आफै फिर्ता हुँदैन। अब सरकारी वकिल जिल्ला तद्वत विद्यालयमा गएर श्रीमान हामी फिर्ता लिन चाहन्छौँ, यो कारण हो भनेर दिनुपर्छ निवेदन, अनि हियरिङ हुन्छ। हियरिङ भएपछि दिने वा नदिने अन्तिम अधिकार त जिल्ला अदालत छँदैछ नि।
होइन, अरू अदालतमा जस्तो सहकारी ठगी सङ्गठित अपराध सम्बन्धीको मुद्दा नि चलेको तिनीहरू मुद्दा चाहिँ त्यतिकै खारेज हुन्छ अब अदालतमा विचार।
होइन, फिर्ता हुन्छ, सबै ठाउँमा फिर्ता। 5वटा जिल्ला अदालतमा जानु, एउटा अदालतमा हुने सम्पत्ति सुधार गरेका त त्यही उसमा बुटोलमा मात्रै हो, पोखरा बुटोलमा अरू ठाउँमा छैन, एक ठाउँमा मात्रै गरी पुग्छ।
हो पोखरामा ए हो
र यसले एउटा फेरि यो भनेर रविको लागि मात्रै होइन, यसले एउटा सिद्धान्त के गर्छन् भने सम्पत्ति शुद्धिकरण जहाँ पाए त्यहीँ लगाउने दुरुपयोग गर्ने चलन रहेछ। आफूलाई चित्त बुझ्नु पऱ्यो, आफ्नो मान्छे भयो भने सहकारी ठगी लाए पनि सम्पत्ति नल्याउने, कसैलाई बदला लिनु छ, कसैलाई राजनीति गर्न दिनु छ भने सम्पत्ति जोड्ने छ, यो पनि गलत हो भनेर एउटा परिपाटी के विकास हुन खोजिरहेको छ भने त्यसै सहकारी ठगीमा मुद्दा लायो भन्दैमा सम्पत्ति कुरा नजोड है भन्ने कुरा त्यो राम्रो पक्ष पनि होला नि, त्यसको दुरुपयोग नगर भन्नु पाइएन।
हो हो हो
यसले राम्रो पक्षलाई नि हेरौँ, नराम्रो पक्ष त छँदैछ। एउटै कोइनका त दुईवटा पक्ष हुन्छन् नि, एउटा हेड र टेल हुन्छ होइन कोइनमा, हेड मात्रै हेरेर टेल बोलेन भने पनि अर्थ हुँदैन।
हो हो हो।
त्यसैले नराम्रो पक्ष त्यो पनि छन्, राम्रो पक्ष यो पनि छन्। यसलाई आँखा चिम्लेर र सरकारले गर्यो भनेर एकतर्फबाट नबोलौँ।
हस्, यो महत्त्वपूर्ण संवाद, धन्यवाद अध्यक्ष।
हस्।